के छ सच्चा भएको छ? प्रमाण छ तपाईँसँग गृहमन्त्रीको विषयमा? तपाईँले भन्याभरमा हुन्छ? रवि लामिछानेको बारेमा प्रमाण त हामीले संसदमा तासका पत्ती फिटे जस्तो देखाएको। तपाईँ खै रमेश लेखकको बारेमा देखाउनुहोस् त, देखाउन सक्नुहुन्छ? तपाईँ कान्तिपुर हेर्नुहोस् न, कान्तिपुरका सबै फेरिस्त हेर्नुहोस् त, हेर्नु भयो भने तपाईँले नैतिकता कुरा गर्ने बित्तिकै काङ्ग्रेस सबै मान्छेले राजीनामा, सबै मन्त्रीहरूले राजीनामा, प्रमाण बेगर कङ्ग्रेसका कुनै पनि मन्त्रीले राजीनामा।
नैतिकवान हुनुपर्ने, काङ्ग्रेस चाहिँ नैतिकवान हुनु परेन।
अनि यसमा के छ? एउटा कुरा तपाईँले काङ्ग्रेसलाई नैतिकता सिकाउने होइन भाइ। काङ्ग्रेस यसमा के रविलाई यसमा रमेश लेखक कहाँ जोडिया छ ल भन्नुहोस्, प्रमाण ल्याउनुहोस् न। प्रधानमन्त्री बालुवाटारमा राम्रोसँग सुत्न पाउनु भएन। कुनै आज एउटा पार्टीको दुईजना सांसद फुत्किए, भोलि अर्को पार्टीको फुत्कियो, ठुल्ठुला पार्टी मिलाए भए आनन्द हुन्थ्यो। कम्तीमा अबको प्रधानमन्त्री बालुवाटारमा आनन्दसँग सुतेर देशका पक्षमा काम गर्न पाउनुहुने भयो नि त। अनि अर्को कुरा तपाईँले अघि पनि सोध्नुभयो रवि लामिछानेको विषयमा। रवि लामिछानेको विषयमा नेपाली कङ्ग्रेस पार्टीले संसदमा उठाएको मुद्दा गलत रहेछ कि ठिक रहेछ भन्ने कुरा त अहिले अदालतले प्रमाणित गर्यो नि।